यो एउटा धेरै झुट बोल्ने मान्छेहरू हुन्छ नि, धेरै झुट बोल्ने, अनि भित्र एक थोक हुने, बाहिर एक थोक, मुखले एक थोक बोल्ने, मनमा धेरै प्लानहरू उल्टा गर्ने, मनको र मुखको अलग हुने। यो दुईटा मान्छेमा यो दुईटा बानी भएको मान्छे हर्क साम्पाङ र सुमना श्रेष्ठ श्याम, यिनीहरूको नेचर मिल्छ। भित्र एकदम यिनीहरूको प्लान अर्कै हुन्छ, बाहिर चाहिँ नि जनतामा बेकुफ बनाउने भाषण गर्ने, यिनीहरूका भाषण अलग हुन्छन्। अनि रोएर जित्ने, गल्ती गरेको मान्छे रुन्छ, गल्ती गरेको मान्छे रोएर नि मान्छेलाई चाहिँ नि इमोसनल ब्ल्याक इमोसनल गर्छ के, ब्ल्याकमेल गर्छ के, इमोसनल ब्ल्याकमेल के भन्छ के, त्यो रोएर मान्छेलाई जित्छु, मन जित्छु, म रुवासी मान्छे बेकुफ हुन्छन् पत्याउँछन् टाइपको हुन्छ नि, त्यो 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 यिनीहरू दुइटामा रहेछ के, सुमना श्रेष्ठमा र हर्क साम्पाङमा। सबैले देख्नु भएको छ नि, प्रधानमन्त्री हुन आएर चाहिँ नि पद नपाएपछि घर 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 रुवाको हर्क साम्पाङको स्टोरी त यो पहिल्यैदेखि रुनी हो। जित्न सकेन भने रुनी, रोएर भिडियो बनाउने, गीत गाजै गर्ने, रुनी, खोला खोला जाने, रुनी गर्ने, त त्यो भनेको भित्रको हिम्मत नभएको हरुवा मान्छे हो त्यो। त्यो मान्छेले त्यसरी चाहिँ ब्ल्याकमेल गर्छन् कि मान्छेलाई, रोएपछि मान्छेले कठै भन्छ नि त। सुमना श्रेष्ठको हिजोको भाषण देख्नुभयो नि साथीहरू, मेरो घर नेपाल हो अरे, अब कहाँ बस्ने, त्यही पार्टीमा बस्ने भनेर सोद्धाखेरि म नेपाली हो, मेरो नेपाल हो अरे। पार्टीमा त कुनै कुनै पदमा त बसिसकेको छन्, यहाँ बाहिर नबनेको मात्रै हो। अवसर खोज्दै हिँड्ने, अवसर जाने जहाँ पाइन्छ त्यहीँ मन्त्री खान गएका थिइन्, सुशीला कार्की थिइन्, पुगेका थिइन् सुमना श्रेष्ठ बहिनी। सहन पर्छ हर चिज, प्रगति गर्नको लागि नि दुःख सुख सहेर अगाडि बढेर बल्ल हुन्छ प्रगति। देश र जनताको लागि रवि लामिछाने बेमतलबको गएर जेलभित्र बसेको छ, बेगुना मतलब चाहिँ नि दोषै नभएको मान्छे। हामीलाई थाहा छैन कसरी चाहिँ नि दोष हुन्छ भन्ने कुरा, छानबिन गरेर प्रमाण कहीँ केही छैन भनेको मान्छेलाई जेलमा हालेपछि यो के हुन्छ यो भनेपछि उसले जनता र देशको लागि आफ्नो चाहिँ नि जम्मै खुसीलाई चाहिँ नि बलिदान दिएको छ। अनि तिमीहरू अवसर खोज्दै हिँड्ने, त्यहाँबाट रुनी, जनतालाई ब्ल्याकमेल गर्ने, जनतालाई बेकुफ हुन्छन् बनाउने, बेकुफ बनाउने त हुन्छन् रोएको देखेर, ए कठै भन्न पर्यो। हामीले त कठै भन्दैनौँ, हामीले जाने छौँ, संसार जाने छौँ। तिमीहरू जस्तो अवसरवादी अनि चाहिँ नि तिमीहरू सबै चाहिँ नि आफ्नो मौकाको फाइदा उठाउने, आफू ठाउँमा पुग्ने, आफू ठुलो हुने, आफ्नो जित, म हो राजा सबैभन्दा ठुलो, मैले भनेको मान्नुपर्छ भन्ने जिद्दी यिनी सुमना श्रेष्ठमा पनि छ। हर्क साम्पाङको त कुरै गर्न पर्दैन, ऊ त जितको एक नम्बर अगाडि छ, कसैलाई नगन्ने, जनतालाई इज्जत गर्न नजान्ने, भेडा भनेर गाली गरेको त चाहिँ नि सबैले सुन्नुभएको हर्क साम्पाङले। अब चाहिँ नि मान्छेलाई पट्याउनको लागि अनेक अनेक भाषण गर्छ, तर भित्र मनमा अर्कै प्लान हुन्छ। यो दुइटै मान्छेको उस्तै छ, सुमना श्रेष्ठको पनि हर्क साम्पाङको पनि। यिनीहरू मनका राम्रा मान्छे होइनन्, यिनीहरू मनभित्र नि ठाउँमा पुग्न पाए हामीले आफ्नो हिसाबले कसरी गरिन्छ, आफ्ना मान्छेलाई अगाडि तानेर चाहिँ नि अगाडि बढ्छन्। हर्क साम्पाङ, हर्क साम्पाङ मान्छे भनेको बाहिर हातमाले गर्दैनन् यिनले, आफ्नै ग्याङ ग्रुपको चाहिँ नि यिनको प्लान छ। यस्ता मान्छेले सम्पूर्ण नेपालभरिको राजनीति गर्छु, नेपालभरिको गार्जियन हुन्छु, अनि यस्ता मान्छेलाई हामीहरूले उम्मिदै गर्नुपर्ने। गाली गरेको छ एकअर्कालाई, कसैले चाहिँ नि कमेन्ट गरे पनि सहन नसकेको छ, उफ्रेको छ। सहन पर्छ के, केही गर्नको लागि अगाडि बढ्नलाई सहन पर्छ, सहनी शक्ति हुनपर्छ। जनताको मनमुटुमा बस्न, जनतालाई गाली गरेर मनमुटुमा बसिँदैन, जनतासित पानी भएर बग्नुपर्छ। कोही नाराज हुन्छन् जनता, कोही सध्य हुन्छन्, कोही असध्य हुन्छन्, कोहीलाई मनपर्छ कोहीलाई मन पर्दैन, जनताले त भनिहाल्छन् नि। तर आफ्नो लक्ष्य के हो, लक्ष्य हेर्ने हो। जनता टार्गेट गर्ने, नेता टार्गेट गर्ने, पार्टी टार्गेट गर्ने, नयाँ पार्टीहरूलाई नयाँ नयाँ मान्छेलाई टार्गेट गर्ने, यिनीहरू दुइटाको काम छ। यो दुइटाले नि सबै नयाँलाई पनि सकेर हामी ठुलो हुने भन्ने छ यो हर्क साम्पाङको र सुमना श्रेष्ठको। यसरी हुँदैन, भाइ बहिनी हो, नेता हो, नेता भइसकेका भनेपछि आफ्नो चाहिँ नि अलिकति इमान्दारिता देखाउन सिक, रोएर ब्ल्याकमेल नगर। नेपाली जनता तिमीहरू जस्तो बेकुफ छैन, पढे लेखेका हौला तिमीहरू, हामी अलिकति नपढेका हौला, तर हामी भनेको तिमीहरू चाहिँ बेकुफ, उल्लु उल्लु बनाउने अरूलाई, आफै उल्लु हुने, त्यो हामी छैन है। वही हात राजनीतिकका राजाहरू हेर, प्रधानमन्त्री हुने सबैलाई होडबाजी छ।